नमस्कार दर्शकहरू, यहाँलाई धेरै धेरै स्वागत छ र गुड मर्निङ नेपाल। आज बिहिबारको दिन हामीले भनिहाल्यौँ, आज फेरि सरिता र म आएको छु। म पनि 2-3 दिनको ब्रेकपछि आएको छु। Good to be back Sarita, तिमीलाई पनि होप you well.
एकदम welcome back, यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ गुड मर्निङ नेपालमा। अनि के छ आजको, आज बिहान सूर्योदय कति बजे भयो, के छ आजको दिनको जानकारी?
ए सरिता, म त 2-3 दिन आनन्दसँग बिहान उठ्न मलाई परेको थिएन, तर तैपनि अब कुनै दिन पानी पर्यो, अलिकति चिसो पनि मौसम भएको थियो। आज सूर्योदय चाहिँ 5:15 र सूर्यास्त 6:45 बजे हुँदैछ भने आज 29 to 31 डिग्रीसम्मको म्याक्सिमम टेम्परेचर हुन्छ दिनको भने मिनिमम चाहिँ 13 to 15 भन्दाखेरि समग्रमा आज गर्मी नै दिन हुन्छ। वर्षाको चान्सेस चाहिँ दिउँसो अथवा दिनमा चाहिँ 40% छ भने बेलुका गएर 30% छ। अहिलेको समयमा समीरले पनि भन्छ, अलि अस्ति पनि मैले हाम्रो साथीहरूको देखाएको थिएँ कि पूर्वबाट अलिकति हावाहुरीहरू आइ नै रहेछ, यो मौसम अलिकति हावाहुरी बादल आउने नै हो, त्यही भएर वर्षा हुने, छुटपुट बारिस हुने, केही ठाउँमा पानी पर्ने सम्भावना छ नै, त्यही अनुसारले पानी चाहिँ पर्छ, हावाहुरी पनि हुन्छ, त्यही अनुसारले आफ्नो दिनलाई प्लान गर्न म सबैजनालाई सजेस्ट गर्छु।
एकदमै। र भनिन्छ नि मायाको र मौसमको भर हुँदैन रे, त्यस्तै नै छ अहिले त, किनकि जेठको महिनामा लिटरली आज बिहान हल्का सानो स्वेटर जस्तो लगाएर म काममा आएकी थिएँ, चिसो हावा चलेको पनि छ। अगेन फेरि प्रेडिक्ट गर्नलाई चाहिँ ओहो यो जेठको महिना हो, यस्तो वेदर छ भन्ने खालको छैन, अप्स एन्ड डाउन्स भइ पनि राखेको छ। यो विस्तृत रूपमा मौसमको जानकारीपछि आजका साँझका, आजका हाम्रा इनफ्याक्ट ओभरअल कार्यक्रमहरू हेरौँ।
सो यो कार्यक्रमहरू हेर्दाखेरि आज अब प्रदेश विशेष त हाम्रो हरेक दिन छँदै नै छ सरिता, होइन? 7:30 बजे एभ्री डे आउँछ यो विशेष प्रदेशको कार्यक्रमहरू। त्यो सँगसँगै आज चाहिँ what the flop रहेछ र what the फ्लपमा चाहिँ निखिल उप्रेती, मलाई पनि मनपर्छ उहाँको एक्टिङ। पहिलेको एकदम हाम्रो नेपाली सिनेमामा एक किसिमको अर्कै किसिमको एक्सन अभिनय लिएर आउने निखिल उप्रेती चाहिँ what the फ्लपमा आउँदै हुनुहुन्छ सन्दीपसँग, त्यसलाई हेर्न नबिर्सिनु होला।
एकदमै। अनि जब तिमीले what the फ्लपको कुरा गर्छौ नि, एकदम मिठाई लाललाई हामी बिर्सिन पनि सक्दैनौँ। हरेक चोटि फरक फरक ढङ्गमा एकदम रमाइलरी च्यानल चेन्ज गर्न नपरिकन हेर्नुपर्ने कार्यक्रम चाहिँ what the flop पनि हो, हेर्न नछुटाउनु होला।
सरिता, आजको दिन म what day it इजमा हेर्दै थिएँ, होइन? मलाई रमाइलो पनि किन लाग्यो भने what day it इजले चाहिँ आजको दिन र आजको हेडलाइन चाहिँ हाम्रो कार्यक्रममा पनि आइसक्नु भएको र हाम्रो पनि शुभकामना लिइसक्नु भएको गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ कामी रिता शेर्पा, तिमीलाई थाहा छ, सायद समीर र मैले गरेका थियौँ कार्यक्रम, तिमी थिएनौ।
एकदम हो हो।
तर उहाँ लास्ट इयर पुरा पछिल्लो वर्ष जब उहाँले 22औँ पटक सगरमाथा आरोहण गर्नुभएको थियो, त्यति बेला हाम्रो कार्यक्रममा आउनुभएको थियो, हामीले शुभकामना पनि दिएका थियौँ। यसपालि चाहिँ उहाँले आफ्नै रेकर्ड लास्ट इयर 22 रेकर्ड आफूले बनाउनु भएको थियो, यसपालि 23औँ पटक सगरमाथा चाहिँ आरोहण गरेर उहाँले आफ्नै रेकर्ड तोडेर एउटा नयाँ विश्व रेकर्ड बनाउनु भएको छ। उहाँलाई धेरै धेरै फेरि पनि शुभकामना र हामी सबैजना गुड मर्निङ नेपालको तर्फबाट धेरै धेरै कङ्ग्रेचुलेसन्स।
एकदमै। र फेरि पनि यस्तो हाम्रा नेपाली शेर्पाहरूलाई जो नेपाली पर्वतारोही हुनुहुन्छ, जसले चाहिँ यतिचोटि धेरैचोटि पर्वतारोहण गरेपछि मात्र रेकग्नाइजेसन पाउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गरौँ, रेकग्नाइजेसन दिउँ, किनकि उहाँहरूकै हेल्पमा जानुहरूले चाहिँ एकचोटिमै जाँदाखेरि चाहिँ एकदम नाम कमाउनु हुने। यो चाहिँ उहाँको पनि कम्प्लेन थियो, यो कम्प्लेन चाहिँ मैले राख्दै पनि हालेँ आशिष।
त्यही त। र सायद अब याद गरौँ, अब हामीले चाहिँ सम्बन्धित निकायहरूले पनि यसमा चाहिँ यसमा अझ बढी ध्यान पुर्याउने छ र हाम्रो जुन पर्वतारोहणसँग सम्बन्धित हाम्रा नेपाली दाजुभाइहरूसँग चाहिँ उहाँहरूको गुनासोहरू, उहाँलाई राज्यले केही गर्न सक्ने स्वास्थ्यको लागि, उहाँहरूको पछिको लागि पनि केही राम्रो गर्न सकिने छ भने राज्यले त्यसमा ध्यान दियोस्। किनभने हामीले अस्ति पनि समाचारमा पढेको थियौँ, नेपालको लागि एउटा ठुलो कुरा हो सगरमाथा आरोहण र अरू विभिन्न पर्वतारोहण पनि हाम्रो लागि चाहिँ एउटा एक किसिमले पर्यटनको लागि र विश्वमै चिनाउन पनि यो ठुलो कुरा हो।
हो त,
फेरि पनि उहाँलाई धेरै धेरै शुभकामना। त्यति भन्दै आज अब बिस्तारै ब्रेकमा छौँ।
ब्रेकमा त जाउँला, ब्रेकमा जानुभन्दा अगाडि मसँग एउटा कुरा तिमीसँग सेयर गर्न मन लागेको छ।
ए ओके, तिमीले मैले
यो चाहिँ कस्तो रमाइलो कुरा छ भने अब काठमाडौँमा चाहिँ मास्क लाउनु पर्दैन रे भन्ने कुरा होइन, काठमाडौँ धुलो फ्री भयो रे भन्ने कुराको ट्रोल बन्दै गर्दा धेरैचोटि ओहो मान्छेले मास्क लाउनु नपर्ने भए मास्क लगाउने चाहिँ को त भूत हो त भन्ने कुराहरू सबै हुँदै गर्दाखेरि मलाई एउटा सानो इन्फर्मेसन यहाँलाई सेयर गर्न मन लाग्यो। हुन त यहाँहरूले देखिराख्नु भयो होला, पढिराख्नु भयो होला। यो शनिबार कान्तिपुरले जेठ 11 गते भनिसकेपछि अर्को शनिबार कान्तिपुरले चाहिँ एन्टाई पोल्युसन रन भनेर हाफ म्याराथन अर्गनाइज गर्दैछ र यसमा तपाईँ यदि जानलाई इच्छुक हुनुहुन्छ भने सिटिजन्स ब्याङ्कको कुनै पनि शाखामा गएर फ्री फर्म भर्न सकिन्छ। त्यो फर्म भर्नलाई चाहिँ एउटा तिमीलाई नागरिकताको फोटोकपी र आफ्नो फोटो चाहिने हुन्छ। त्यो गर्नुभयो भने यहाँहरूले त्यसमा भाग लिन पाउनुहुनेछ। र कान्तिपुर हाफ म्याराथनमा के के हुन्छ भन्दाखेरि 21.1 किलोमिटरको हाफ म्याराथन, त्यस्तै गरेर कर्पोरेट तथा मिडियाको चाहिँ 5 किलोमिटरको रन र व्हिलचेयर रेस हुन्छ। विगतका दिनहरूमा पनि कान्तिपुरले हाफ म्याराथन गर्ने गरेको हो। यो वर्ष चाहिँ एन्टाई पोल्युसन रन भनेर छ र यदि आशिष तिमीलाई पनि भनिहालेँ, इच्छुक छौ भने फर्म भर्न नछुटाऊ र यहाँहरूले पनि कुनै फेरि एकचोटि भने सिटिजन्स ब्याङ्कमा गएर भर्नुभयो भने यसमा भाग लिन पाइन्छ। सिटिजन्स ब्याङ्कमा चाहिँ फर्म निःशुल्क उपलब्ध गराइएको छ।
र त्यो फर्म चाहिँ भरेपछि हाम्रो कान्तिपुर मिडिया ग्रुपको अफिस, हेड अफिस थापाथलीमा चाहिँ सेन्ट्रल बिजनेस पार्कमा त्यहाँ गएर चाहिँ दर्ता गराउनु पर्ने हुन्छ। फर्म चाहिँ फ्रीमा सिटिजन ब्याङ्क जहाँबाट पनि दिन पाइयो। आफ्नो फर्म भयो भने त्यसमा आफ्नो चाहिएको सबै कुरा राख्नु होला।
एकदम
र हामी पनि त्यो म्याराथनलाई फलो गर्दैछौँ, कभर गर्नेछौँ। यहाँहरूलाई त्यहीँ नै हामी भेटौँला। त्यति भन्दै एउटा सानो ब्रेकको लागि जाँदैछौँ। ब्रेकपछि आज हामीसँग एकजना रमाइला अतिथि हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी गर्छौँ। अहिले भने सानो छोटो ब्रेकपछि हामी आउनेछौँ। स्वागत छ फेरि पनि छोटो ब्रेकपछि। मैले अघि भने जस्तै सरिता, आज हामीसँग एकजना ज्योतिषीचार्य हुनुहुन्छ, हरिप्रसाद पन्तज्यू। उहाँसँग चाहिँ हामी अलिकति अहिले फेरि सबैजनाले बढी याद गर्न थालेको ज्योतिषी विद्यामा, वास्तुशास्त्रमा, अरू यस्तै यही सम्बन्धी कुरामा चाहिँ हामी आज छलफल गर्छौँ। हरिजी, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
हजुरहरूलाई पनि नमस्कार।
हजुर।
सुरु गरी नै पनि हालौँ। कस्तो देखिन्छ अहिलेको उसमा परिप्रेक्ष्यमा भने कोही अलिकति सफल हुनुहुन्छ भने उहाँले चाहिँ ज्योतिषीसँग परामर्श नगरिकन अथवा यो ढुङ्गा लगाऊ, यो लगाऊ, यो खाऊ, यो गर, नाममा यो राख भनेर मात्र अगाडि बढ्ने जस्तो चलन देखिएको छ। के हो यो?
वास्तविक कुरो के हुन्छ भन्दा ग्रहको चाहिँ भाइब्रेसन ग्रहले छोडिरहेको हुन्छ। हामीले कुन समयमा काम गर्दा राम्रो सफलता प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ शास्त्रको नियम छ र चाहिँ त्यही अनुसार जाँदा काममा सफलता अवश्य मिल्छ। र त्यही अनुसार अहिले हामीले हेर्दाखेरि कुनै चाहिँ यात्रा गर्दा, अहिले विशेष गरेर मैले पहिला यात्रामै जोड दिन्छु। हामीले यात्रा गर्दाखेरि धेरै किसिमका योगहरू हुन्छ, तिनी योगहरू हामी छलेर यात्रा गर्नुपर्ने एउटा चाहिँ बाध्यता हुन्छ र चाहिँ त्यो योग हामीले छलेर यात्रा गर्न सकिएन भने त्यसमा हामीले धेरै किसिमका चाहिँ दुःख समस्याहरू भोग्नुपर्ने हुन्छ। अहिले सबभन्दा बढी अहिले जुन चाहिँ मैले जुन ज्योतिषबाट चाहिँ जुन समस्या देखिन्छ नि त्यसको चाहिँ समस्याको चाहिँ निराकरण पनि छ। र चाहिँ मैले के देखेँ भन्दा सबभन्दा म ज्योतिषशास्त्रमा अरू गुरुहरू र म गुरुमा अलिकति केही भिन्नता मैले कसरी निकालेँ भन्दा, जस्तै म अहिले पशुपतिको चाहिँ उसमा गएर हेर्दाखेरि चाहिँ मानिसहरू चाहिँ विदेशबाट जसरी चाहिँ बाक्सामा आउँछन् बिचरा, अहिले सन्तान भनेको एउटा दुईवटाभन्दा कसैको सन्तान छैन है। र चाहिँ तिनी त्यो सन्तानहरू त्यसो चाहिँ बाकसमा आइसकेपछि उहाँको परिवारको बिजोग देख्दाखेरि अब यसमा केही हामी ज्योतिषशास्त्रबाट केही चिज छ कि चाहिँ भनेर हेर्दाखेरि हामीले के देखिन्छ भन्दाखेरि हो चाहिँ आफ्नो चाहिँ भाग्य त आफ्नो छँदैछ है, तर हामीले त्यसलाई रोकेर रोक्न सक्ने कुरो त भएन। तर पनि चाहिँ कति योगहरू चाहिँ ज्योतिषशास्त्रमा देखाएको छ, मुहुर्तमा देखाएको छ, यस्तो योगमा हिँडेको मान्छेहरू चाहिँ फर्किने सम्भावना कम हुन्छ है। र चाहिँ यस्तो योगमा गएको मानिसहरूले उसको अर्थनाश हुन्छ, यस्तो योगमा गएको मानिसहरूको चाहिँ स्वास्थ्यमा चाहिँ असर पर्छ, रोगी हुन्छ र यस्तो योगमा गएको मान्छेहरू बिचमा फर्केर आउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ शास्त्रको नियम छ। र चाहिँ त्यसमा चाहिँ हामी त्यसको चाहिँ समाधान कसरी गर्न सकिन्छ, केही न केही उपाय त होला नि, समस्या निस्कने त उपाय त छ भनेर म चाहिँ त्यसको पछि चाहिँ म अलिक बढी चाहिँ रिसर्च गर्दै गएँ। र रिसर्च गर्दै जाँदाखेरि के रहेछ भन्दाखेरि खास गरेर चाहिँ साइट हामीले मिलाउन सकियो भने कुनै पनि काम गर्दाखेरि हामीले निश्चित टाइममा साइटमा काम गरियो भनेदेखि अवश्य सफलता मिल्छ। जस्तै हामी विदेश जानेहरूको लागि कसरी हामीले मिलाउन सकिन्छ है, र चाहिँ यहाँ कसरी व्यवसाय गर्दै हुनुहुन्छ उहाँको साइट कसरी मिलाउन सकिन्छ भन्ने तरिकाले मैले त्यो रिसर्च गर्दै आएर मैले त्यसको बारेमा विशेष अध्ययन गर्दै गएर मैले चाहिँ एउटा चाहिँ नयाँ किसिमको परिपाटी सुरु गरेको छु अहिले।
त्यही परिपाटीलाई म छोड्छु, हामीसँग धेरै समय छैन गुरु, तर कम छ। म एउटा कुरा सोधिहाल्छु, यस्तो एउटा कुनै समय छ जुन चाहिँ जहिले पनि राम्रो होस्, जसलाई पछि कसैले हेर्न नपरोस्, ए गुरु भनेर हामीले फोन गर्नु नपरोस् अथवा खोज्न नपरोस्, पाटो पल्टाउन नपरोस्, कुन चाहिँ साइट चाहिँ सबभन्दा राम्रो छ जुन चाहिँ हामीले आँखा चिम्लेर यो चाहिँ यसमा चाहिँ यात्रा गऱ्यो भने त्यस्तो किसिमको योग छ?
अब यस्तो भनिएको छ, अब हामीले चन्द्रमाको चाहिँ होरा हेरेर हिँड्ने भनिएको साइड गर्दा राम्रो हुन्छ भनेर भनिएको छ। त्यसमा पनि हाम्रो चाहिँ अष्टम चन्द्रमा परिदिएको छ भनेदेखि त्यो डेन्जर हुन्छ फेरि, त्यही एउटा पोइन्ट मात्रै छ हामीसँग, त्यो पनि अष्टम चन्द्रमा परिदिएको छ, शनिबारको दिन परिदिएको छ भनेदेखि त्यस्ता योग फेरि अझ पनि खराब हुन्छ। र चाहिँ हामीले त्यसमा फेरि हामीले साथ गर्दा जस्तै हामी चाहिँ गोधुली समयहरू चाहिँ जस्तै हामीले चाहिँ बिहानको समय हुन्छ हाम्रो चाहिँ, जस्तै साँझको गोधुली समय भयो है, यस्तै तरिकाबाट चाहिँ कि एउटा योगहरू साँझको गोधुली समयलाई चाहिँ धेरै योगको लागि चाहिँ खुला छोडिदिएको छ है। र चाहिँ यस्तै किसिमका चाहिँ समयहरू चाहिँ केही छन् र चाहिँ हामी आँखा चिम्लिएर चाहिँ त्यसरी साइड गर्न हामी चाहिँ सक्दैनौँ, किन भन्दा ग्रहले त चाहिँ भाइब्रेसन छोडिराखेको हुन्छ। र चाहिँ हामीले चाहिँ त्यसको उपायमा के देखियो भन्दा अलिकति चाहिँ वैदिकतर्फ जाँदाखेरि उपाय के छ भनेर हेर्दाखेरि हामीले के देखियो भन्दा सबै चिजको चाहिँ समाधान हामीले गाईमा भेटाइयो है। मैले गाईतिर जोडेँ थोरै। र चाहिँ गाईमा 33 कोटी देवताको वास भएको है, सबै चिज गाईमा नै भइसकेपछि सबै देवती देवताहरू खोज्नु परेन। र चाहिँ हामीले साइड गर्दा अरू उपाय केही भएन भनेदेखि पनि कमसेकम गाईलाई चाहिँ गाईको पूजा गरेर साइड गर्नुहोस् है, गाईले कमसेकम एकपल्ट ढोगेर निस्किनुहोस्, सबै चाहिँ दोष भङ्ग हुन्छ भनेर त्यही एउटा त्यो बाटो भेटाइएको छ र म त्यही बाटोमा लागिरहेको छु अहिले पनि।
मैले फेरि यसलाई एक्चुली जोड्न चाहेँ, यो ज्योतिष शास्त्र बिचमा अलिकति लोप भएको हो कि जस्तो हामीलाई पनि भान भएको थियो, तर फेरि अहिले आउँदाखेरि चाहिँ विज्ञानसँग पनि जोडिएर अहिलेका दिनमा अरू देशहरूमा पनि फेरि पुरानो चिजहरू खोज्ने, वेद के हो भनेर खोज्ने भइरहेको बेलामा कहिलेकाहीँ फेरि अब गुरु पोख्त हुनुहुन्छ यसमा, कोही कसैले आफ्नै साथीहरूमध्ये अथवा यही शास्त्रमा पनि कसैले चाहिँ आफ्नो सफ्टवेयरको लागि कति कुराहरू अलिकति बनाएको अथवा कहीँ कतै मिसयुज भएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो चाहिँ स्वतः भइरहेको छ। अहिले पनि मैले कति ठाउँमा हेरिरहेको छु, गुरुहरूले के भन्नुहुन्छ भन्दा 76 सालमा चाहिँ ठुलो नोक्सान हुन्छ है, यतिजना मान्छेहरू मर्छन् है, ठुलो प्रलय आउँछ, यो हुन्छ हुन्छ भनेर भनिरहनु भएको छ। त्यसको विकल्प त छ नि, के कारणले हुन्छ त्यो त प्रमाणित गर्नु पऱ्यो नि उहाँहरूले, जसले भनिरहनु भएको छ, कसैले नबुझी नबुझी त्यसै चाहिँ व्याख्या गरिरहनु भएको छ। ग्रहको भाइब्रेसन चाहिँ जान्नु पऱ्यो, एउटा ग्रहले चाहिँ कति ठाउँमा हेरिराखेको हुन्छ त्यो सबै ज्ञान गर्नु पऱ्यो, अनि मात्र चाहिँ ज्योतिषशास्त्रमा लाग्नु पऱ्यो। त्यत्तिकै हावाको तालमा बोलेर भइदिएन। अहिले चाहिँ हाम्रा सिनियरकै गुरुहरू, उहाँको नाम नल्याउँ, उहाँहरूले भनिरहनु भएको छ अब त 5-6 लाख मान्छे मर्छन्, के कारणले मर्छन् त उहाँले बताउनु पऱ्यो नि हामीलाई, यो कारण हो त्यो कारण हो भने हामी त्यसको समाधान पनि त छ नि। जो ग्रहले हामीलाई दुःख दिन्छ भने त्यसको चाहिँ उपाय पनि छ भनेर चाहिँ उहाँले चाहिँ त्यो गर्नु पर्यो। हो, सरकारले गर्दैन, हामी आफै पनि गर्नु पर्यो, चाहिँ जनताको लागि त आफै पनि गर्नु पर्यो। जस्तै अहिले मैले आफै गरिरहेको छु, चाहिँ मैले चाहिँ काठमाडौँमा भनौँ न जुन समस्याको समाधान यसरी गर्न सकिन्छ भनेर मैले गरिरहेको छु भने उहाँ सबैले गर्नु पर्यो भन्ने चाहिँ मेरो त्यही एउटा। र चाहिँ जो चाहिँ नबुझी नबुझी चाहिँ भनौँ न चाहिँ गलत फलादेशहरू गरिरहनु भएको छ, या चाहिँ कतिपय ठाउँमा मैले यस्तोसम्म भेटाएको छु कि चाहिँ उहाँहरूले चाहिँ लापरवाही धेरै गरेको पनि मैले भेटाइरहेको छु। आफैले चाहिँ आफैलाई चाहिँ लापरवाही गरेर गइरहनु भएको छ। तर उहाँहरूलाई म के भन्छु भन्दा सुध्रेर जुन चिज जति बुझ्नु भएको छ त्यति मात्रै भन्नुहोस्, नबुझेको चिजमा चाहिँ बोल्न जरुरी छैन भनेर मैले त्यसरी भन्छु। अहिले त ज्योतिषशास्त्र बेगर चाहिँ अरू चाहिँ भनौँ ज्योतिषशास्त्रमा पुरै वैज्ञानिक सम्मत छ। अहिले हामी पनि चाहिँ बिहानदेखि साँझसम्म हाम्रो चाहिँ कोही समय हामी चाहिँ खुसीले गनगनाएर बस्छौँ, कुनै चिज हामीलाई उपहार चाहिँदैन। र कोही समय हामी चाहिँ पुराना कुराहरू तिता कुराहरू मनमा आएर चाहिँ टेन्सनमा परिन्छ। हामीलाई कुनै उपहार चाहिँदैन, कसैले दुःख दिनु पर्दैन, के भन्छ ग्रहको भाइब्रेसन हो। र त्यो ग्रहको लग्नमा चाहिँ हामीलाई नराम्रो चाहिँ हाम्रो जुन चाहिँ ग्रह चाहिँ परिरहेको छ त्यो लग्नमा हामीलाई आफै टेन्सन आउँछ, कसैले टेन्सन दिनु पर्दैन, पुरानो कुरा आफै दिमागमा आउँछ। र चाहिँ जब चाहिँ आफ्नो ग्रह चाहिँ राम्रो परेको छ, ग्रहको राम्रो ग्रहको चाहिँ लग्न परेको छ, त्यो बेलामा आफै मन खुसी भएर चाहिँ गुनगुनाएर बस्न सकिन्छ। हामीले आफै चाहिँ आफैले प्रमाणित गर्न सकिन्छ, आफै आफै हेर्न सकिन्छ र चाहिँ ज्योतिषशास्त्र चाहिँ कति सत्य छ भन्ने कुरो आफैले आफैलाई हेर्न सकिन्छ।
अब फेरि आजकल भनौँ न विभिन्न व्यापारी भए, राजनीतिज्ञ भए, यिनीहरू सबैजनालाई चाहिँ झन् बढी यो ज्योतिषी शास्त्रमा चाहिँ अझ बढी एउटा मोह भएको जस्तो देखिन्छ। हरेक ठुला बडा मान्छेहरूले चाहिँ होइन हरेक कुरा चाहिँ ज्योतिषी हेरेर गर्ने, साइत हेरेर गर्ने, यही कुरामा चाहिँ रम्ने यो देखिएको छ। यसमा चाहिँ तपाईँको के छ यसमा विचार?
अब यो व्यापारीहरूले त अनिवार्य रूपमा ज्योतिषलाई चाहिँ फलो गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ जति कमाइ लगाउनु भएको छ होइन, जति चाहिँ उहाँहरूले चाहिँ जस्तै भनौँ न चाहिँ लगानी लगाउनु भएको छ, त्यो लगानी सही टाइममा लगाउनु भयो भने, सही समयमा उहाँले सुरु गर्नुभयो भनेदेखि सफलता अवश्य हुन्छ। र चाहिँ उहाँले गलत समयमा गर्नुभयो भनेदेखि त्यहाँ धेरै किसिमका विघ्न बाधाहरू चाहिँ पर्दै आउँछ। र त्यसैले गर्दा उहाँले चाहिँ फलो गर्नुपर्ने त यो एउटा चाहिँ राम्रो पक्ष नै हो।
भनेपछि पैसा कमाइरहनु भएको सक्सेसफुल व्यापारीहरूले चाहिँ पक्कै पनि ज्योतिषी चाहिँ फलो गरिरहनु भएको छ भन्ने कुरा हो। नगर्नेले मात्रै व्यापारमा नाफा मतलब अलिकति घाटा हुने हो, गर्नेले चाहिँ यो फाइदा भइरहेछ जस्तो लाग्छ यहाँलाई?
होइन, त्यसमा पनि एउटा पक्ष म अझै अर्को एउटा धार्मिक लाइनमा पनि म जोडिदिन्छु थोरै कुरा। एउटा जस्तै किसिमले मैले सानो एउटा उदाहरण दिएर भनिदिन्छु। दुईवटा खेतको गरा छ चाहिँ, दुईवटा खेतको गरामा चाहिँ हाम्रो चाहिँ पुर्खौली हिसाबबाट गइदिन्छु म, हजुरले बुझ्ने तरिकाले, जो चाहिँ हाम्रो चाहिँ त्यो टिभी हेरिरहनु भएको छ उहाँले पनि बुझ्नुहुन्छ यो तरिकाले। पितृहरूको धर्म कर्म कस्तो छ, जसले त्यो धर्मकर्म राम्रो गर्नुभएको छ उहाँका सन्तानहरू चाहिँ अवश्य राम्रो भएर जान्छन्। उहाँहरूले केही बदमासी गरे तापनि केही समय उहाँहरू बच्नुहुन्छ, किन भन्दा माथिको ओत छ। जसको पुर्खाको चाहिँ धर्मकर्म ब्यालेन्स छैन, जसको चाहिँ खेतबारीमा भनौँ न जस्तै ब्यालेन्स छैन, उहाँको चाहिँ त्यति राम्रो हुँदैन। यो ग्रह दशा भनेको एउटा भाइब्रेसन हो। जस्तै किसिमले हामीले सूर्यको चाहिँ जस्तै घाम लाग्दाखेरि गर्मी हुन्छ, चन्द्रमाले शीतलता प्रदान गर्छ, र चाहिँ यो कुन डिग्रीमा आउँदा कति गर्मी हुन्छ, कति डिग्रीमा जाँदाखेरि हामीलाई चाहिँ अब चाहिँ सूर्यको चाहिँ तापक्रम कम हुन्छ भन्ने जस्तै तरिकाले अरू ग्रहको पनि त्यही तरिकाबाट भाइब्रेसन आउने हो। त्यो एउटा भाइब्रेसन मात्रै हो, तर भाग्य भनेको आफ्नो चाहिँ कर्मबाट गर्ने हो। त्यो कर्मबाट गर्नलाई जस्तै चाहिँ पितृहरूले गर्नुभएको छ भनेदेखि जस्तै किसिमले मैले भनिसकेको छु, जस्तै दुईवटा खेत छ, हजुरको पुर्खाहरूले राम्रो धर्मकर्म गर्नुभएको थियो, हजुरले केही नगरे पनि त्यहाँ उत्पादन राम्रो हुन्छ। मेरो पुर्खाहरूले राम्रो धर्मकर्म गर्नुभएको छैन भनेदेखि मैले लगाएको चाहिँ एउटै टाइममा लगाएको चिज पनि हजुरको राम्रो उत्पादन हुन्छ, मेरो हुँदैन। र चाहिँ त्यता पनि यो भर पर्छ। त्यसैले गर्दाखेरि हामीले धर्मलाई चाहिँ ज्योतिष र धर्मसँगै चाहिँ एउटा सिकाको दुई पाटो हो भने चाहिँ हामीले मैले त्यसरी रिसर्च गरेर म आइराखेको छु।
गुरु, मैले एउटा कुरा सोध्न चाहेँ। ज्योतिष शास्त्रका राम्रा कुराहरू त हामीले नकार्न सकिएन अहिलेको 21औं शताब्दीमा आउँदा पनि। ज्योतिष शास्त्रका कति नराम्रा पक्ष पनि त होलान् नि, यहाँ आफै विद हुनुभएको हुनाले केही छन् त्यस्ता चिजहरू?
ज्योतिष शास्त्रमा एउटा नराम्रो पक्ष भनेको मैले चाहिँ के भेटाएँ भन्दा अहिले हामीहरूसँग आइरहनुहुन्छ है, तर चाहिँ हामीले चाहिँ जो ब्राह्मणहरू हौँ हामी छौँ भनौँ न, ब्राह्मणहरूले चाहिँ केही एउटा चाहिँ गलत गरिएको हो कि चाहिँ हाम्रो दलितहरूलाई हेपेको हो कि जस्तो मैले त्यो एउटा भेटाएँ। किन भेटाएँ भन्दा उहाँहरूको चाहिँ कुनै चिना पनि छैन है। अब उहाँको त हामीले जस्तै घाम लाग्दाखेरि त गरिब पनि दलितलाई नै पोल्या हुन्छ, ब्राह्मण क्षेत्री वैश्य सबैलाई पोल्या हुन्छ, यसमा त कुनै भेदभाव त नगर्नु पर्ने है। उहाँहरूलाई पनि समस्या त उहाँहरूको पनि हो समस्या भन्ने तरिकाले यो एउटा चाहिँ मैले चाहिँ नराम्रो पक्ष भेटाएँ मैले। अहिले मसँग चाहिँ आउनुहुन्छ उहाँहरू र चाहिँ गुरु मेरो त चिना छैन, जन्म समय छ भन्नुहुन्छ, ठिक छ हामीले जन्म समयबाट हेर्छौँ। र चाहिँ मैले के भन्छु भन्दा उहाँहरूको पनि चिना बनाइदिउँ, उहाँको चाहिँ सबै चिज सेभ गराइदिउँ, त सबै हामी एउटै हो, कोही फरक होइन। ज्योतिषमा जो लेखिदिएको छ ब्राह्मण वैश्य शूद्र भनेर ज्योतिषमा नै हाम्रो जन्मको उसमा चाहिँ चिनामा नै छ र चाहिँ त्यो चाहिँ ब्राह्मण पनि वैश्यमा चाहिँ परेको हुनसक्छ। र यसैमा पनि के एउटा म नयाँ पाटो के जोड्छु, जस्तै बिहाको चाहिँ उसमा हेर्दाखेरि है कोही ब्राह्मण वर्गको हुन्छ, कोही भनौँ न चाहिँ वैश्य हुन्छ, कोही शूद्र हुन्छ, अब क्षेत्रीय वर्ग, तिन वर्गहरू हुन्छन् र त्यहाँ त्यही छुट्याइदिएको छ कि कुन लाइनमा चाहिँ जाँदाखेरि को मान्छे कस्तो किसिमको हुन्छ भने त्यही चिनाबाट चिनिन्छ। तर चाहिँ मान्छे जातले चिनिँदैन, चिनाबाट हामीले चिन्न सक्छौँ यो मान्छे कति धार्मिक छ भन्ने कुरो। त्यसरी मान्छेलाई हेपेर चाहिँ भनौँ न यो दलित हो, यो यस्तो हो भन्ने चाहिँ पहिला चाहिँ ब्राह्मणहरूले जसरी चाहिँ हामीले गरेको भेटाइयो, यो एउटा गलत भेटाइयो ज्योतिषशास्त्रमा चाहिँ।
सोध्नुपर्ने धेरै कुराहरू थिए गुरु, अझै आधी पनि सोधिएको थिएन, तर जाने बेला भइसकेको छ। अशेष न्युजतिर लग्ने हो।
हुन्छ गुरु, यहाँलाई धेरै धेरै धन्यवाद। आज एउटा अन्त्यमा यहाँले राम्रो कुरा गर्नुभयो, हामी सबैजना एउटै हौँ, हाम्रो जातपात यो जुन धर्म भेद विभेद आएको छ जुन चाहिँ त्यो चाहिँ गलत भनेर त्यसै कुरामा चाहिँ एउटा सकारात्मक कुरामा हामी एन्ड पनि गरौँ। र यहाँलाई धेरै धेरै धन्यवाद सबैजनालाई, यहाँहरूको दिन राम्रो होस्।
हजुरलाई पनि धन्यवाद।
अङ्ग्रेजी समाचारको समय भयो, अब अङ्ग्रेजी समाचारमा अभ्युदय श्रेष्ठ आउनु भएको छ, यहाँहरूले हाम्रो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। हामी फेरि भोलि आउँछौँ गुड मर्निङ नेपाल लिएर। Have a good day, thank you so much.
Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.